प्रहरीकै संरक्षणमा अवैध गतिविधि भइरहेको जनगुनासो बढेपछि प्रदेश 2 मा प्रहरीले आन्तरिक शुद्धिकरण अभियान सुरु गरेको छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता कार्यान्वयनका लागि भन्दै राम्रो गर्नेलाई तत्कालै पुरस्कार र गलत गर्नेलाई दण्ड सजायको अभियान सुरु गरेको छ।
खुला सीमाकै कारण हुने चोरी तस्करी, लागु औषध कारोबार तथा आपराधिक गतिविधिमा प्रहरीकै मिलोमतो भएको गुनासो बढेपछि प्रदेश 2 प्रहरीले संगठनभित्रै सुधार अभियान थालेको हो। आन्तरिक अनुसन्धानका क्रममा एकजना प्रहरी नायब उपरीक्षक सहित 280 जना प्रहरी विभागीय कारवाहीमा परेका छन्। आचरण विपरीत काम गर्नेलाई नसिहत, निलम्बन, ग्रेड रोका, पदोन्नति रोकादेखि दर्जा घटुवाको सिफारिस गरिएको छ। यस्तै राम्रो काम गरेका एक वरिष्ठ प्रहरी उपरीक्षक सहित 259 जनालाई पुरस्कृत गरिएको छ। प्रहरी प्रधान कार्यालयबाट विभिन्न समयमा सरुवा भएका तर पहुँचकै आधारमा कार्यक्षेत्र नपुगेका तथा जिम्मेवारी अनुसार काम नगरेका 1295 जना प्रहरीलाई एक साताभित्र प्रदेश बाहिर र भित्रका इकाइहरूमा पठाउने काम समेत प्रदेश प्रहरीले गरेको छ।
अलिकति एक्टिभली गर्नुपर्ने हुन्छ, विशेष गरेर अपराध र अपराधीसँग जुझ्नै पर्ने काम हुन्छ पुलिसको। त्यसले गर्दाखेरि कतिपय कुराहरू मान्छे चिडिन पनि जान्छ पुलिसको जब नेचरले गर्दाखेरि पनि। त्यो हुनाले अरू पुलिसहरू, नयाँ पुलिस, नयाँ अनुहारहरू अलिकति नयाँ जोसको साथ आयो भने काममा अझ अलिकति राम्रो हुन्छ कि भन्ने उद्देश्य नै हो।
जनगुनासोपछि सुधारमा प्रदेश प्रहरीले देखाएको सक्रियताले नागरिक समुदाय पनि सकारात्मक देखिएको छ।
एकै ठाउँमा बसेर जो ठेकेदारी या गलत गतिविधि गर्ने परम्परा थियो, त्यो मलाई लाग्छ त्यो क्रम चाहिँ भङ्ग पनि भएको छ। तर अहिले मात्रै भएर त्यो हुँदैन, अब आउने दिनमा पनि यस्ता कुराहरूलाई निरन्तरता दिनुपर्छ र अहिले पनि विभिन्न ठाउँहरूमा मलाई लाग्छ ओझलमा रहेका यस्ता कुनै चौकीहरू होला, कोही व्यक्तिहरू हुन्छ, त्यस्तो कुराहरूलाई पनि मलाई चाहिँ सुधार दिशामा अगाडि बढ्नुपर्ने मेरो एउटा दृष्टिकोण छ।
प्रहरी शुद्धिकरण अभियान अन्तर्गत सरुवा र काज फिर्ता पठाउने काम तीव्र भए पनि अन्य प्रदेशबाट आउने प्रहरीको संख्या न्यून छ। झन्डै 9700 दरबन्दी रहेको प्रदेश नम्बर 2 मा 1300 भन्दा बढी प्रहरीको पद रिक्त रहेको छ। खुला सीमाका कारण चोरी तस्करी, लागु औषध ओसार पोसार र प्रभावकारी रूपमा आपराधिक गतिविधि नियन्त्रणका लागि सरकारले दरबन्दी अनुसारको प्रहरीको पदपूर्ति गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।